नमस्कार मित्रहरू, अहिले म माइथान मन्दिर परिसरमा छु र यहाँ माइथान मन्दिर यो फिक्कल वडा नम्बर 10 को स्कुल छेउमा रहेको छ र अहिले चाहिँ यो मन्दिर जीर्णोद्धार गर्ने कामहरू भइरहेछ र यसको पछाडिपट्टि रहेको जुन चाहिँ एउटा जमिन थियो त्यो जमिनमा दानवीरहरू मिलेर यसको पछाडिपट्टि एउटा माइथानको मन्दिर, अर्को मन्दिर बनिने क्रम जारी छ।
ल मित्रहरू, यहाँहरू समक्ष फेरि आइसकेको छु म प्रभाकर प्रधान र यहाँहरूलाई यो माइथान मन्दिर सम्बन्धी जानकारी दिने उद्देश्यले धेरै समय पहिले मैले यो लेखेको एउटा लेख थियो। त्यो लेख नै यो डकुमेन्ट्री जस्तो बनाएर अथवा यो वृत्तचित्र जस्तो बनाएर लगाउने प्रयास गरेको छु र यहाँहरूलाई यो कस्तो लाग्छ के अरे यसको प्रतिक्रिया दिनुहोला। र इलामको सूर्योदय नगरपालिका वडा नम्बर 10 को रमणीय डाँडामा श्री भीमेश्वर श्री श्री माइथान चैत्य रहेको छ। यस मन्दिरमा सच्चा मनले जे चितायो त्यो छ्याछ्याती पुग्ने गरेको यहाँ आउने जानेले बताउने गरेका छन्। समुद्र सतहदेखि करिब 1514 मिटरको उचाइमा रहेको यस माइथान क्षेत्रबाट फिक्कल बजार लगायत वरपरको सुन्दर दृश्य अवलोकन गर्न सकिन्छ। ईशान दिशाको उत्तर पूर्व मोहडा बनाएर बनाइएको यस माइथान चैत्यको चारैतिर 7वटा खोपाहरू रहेका छन्। यी खोपाहरूमा विभिन्न आकृतिका शिलाका मूर्तिहरू राखी माइथान चैत्यको निर्माण गरिएको छ। माथिल्लो तलाको खोपामा चाँदी पत्र लेखी मूर्ति बनाई राखिएको छ। चैत्यको अघिल्लो खोपामा राखिएका 3वटा शिलामध्ये बीचको अग्लो शिला त्रिकोण आकारको छ। यो शिलाको पहिलो कोणमा भीमसेन भैरव, दोस्रो कोणमा रुद्र र तेस्रो कोणमा देवी कालीको साक्षात वास भएको विश्वासले पूजा गर्ने गरेको पाइन्छ। यसको छेउमा राखिएका दुईवटा साना शिलाहरूलाई भीमसेनकी माता कुन्ती र पत्नी द्रौपदीलाई पञ्चदेवी मध्ये दुई देवी सम्झेर पूजा गर्ने गर्छन्। अग्नेय दिशा पूर्व दक्षिण खोपामा भीमसेनका भाइ नकुल र बाह्य दिशा उत्तर खोपामा अर्को भाइ सहदेव रूपी शिला राखी पूजा गर्दछन्। दक्षिण पश्चिम दिशामा देवी दक्षिण कालीलाई पुज्ने गरेको पाइन्छ। यसै चैत्यको दुईतिर राखिएको शिलालाई भूमिदेवी भैरवी र आकाश देवता भैरवका रूपमा पुज्दै आइरहेका छन्। सुन्दर प्राकृतिक छटाले भरिपूर्ण यस माइथान चैत्यमा 33 कोटी देवी देवताले वास गरेको जनविश्वास रहेको पाइन्छ। विभिन्न ठाउँबाट आएका श्रद्धालुहरूले भाकल पूरा गर्न पहिले यस चैत्यको ईशान खोपामा पशु बलि दिने चलन थियो। बलि चढाउँदा त्रिकोण शिलामा बसेका भगवान शिवजीले बलि नखाने भएकाले चूडामणिको रूप धारण गरी चैत्यको माथिल्लो खोपामा जाने विश्वास रहेको पाइन्छ। यस्तै भीमसेन र भगवतीले अर्को खोपा धारण गरी भैरव र काली भएर चढाएको बलि लिन्छन् भन्ने विश्वास जनमानसमा रहेको पाइन्छ। मित्रहरू, अहिले भने सो खोपामा बलि दिने चलन हटाएर फलफूलले पूजा गर्ने गरेको पाइन्छ। बलि दिनेहरूका लागि चैत्यको पछाडिपट्टि 3वटा शिला राखी बलि दिने थान बनाइदिएको छ। स्वामी सोमेश्वरानन्दले त यस माइथानको छेउमा पाठशाला बनाई शिक्षाको ज्योति छर्ने कार्य गरेको इतिहास भेटिन्छ। स्वामीले यही ठाउँलाई आफ्नो प्रेरणास्थल मानी यही फिक्कलबाट कर्फो, कुटी र नयाँ बजार हुँदै हिमाली यात्रा अघि बढाएको हुन सक्ने अनुमान गर्न सकिन्छ। स्वामीले बनाएको पुरानो पाठशाला अहिले मर्मत सम्भार पश्चात सुन्दर बनाई स्वामीको मूर्ति समेत राखिएको छ।
यस चैत्यमा राखेको ताम्रपत्रमा उल्लेख भए अनुसार यो 142 वर्ष पुरानो भएको पुष्टि हुन्छ। यहाँ रहेका पुराना 3वटा ताम्रपत्र, 3वटा ताँबाको छतरी, 2वटा चन्द्र आकारको ताँबाको सिंगार सामग्री, चाँदी पत्रको मूर्ति, 3वटा मण्डला अङ्कित ताम्र मण्डला, फलामको दियो र एउटा घन्टी संरक्षण गरी राखिएको छ। यस्तै यहाँ फलामे साङ्लोमा बाँधेर राखेको कुनै वस्तु हाल हराएको अनुमान गर्न सकिन्छ। संस्कार संस्कृतिमा रुचि राख्ने अग्रज नरनारायण प्रधानज्यूको अनुसार यस चैत्यमा राखेका ताँबाका वस्तुहरू यहीँ रहेको ताँबा खानीबाट बनाइएको र पैसा काट्ने टक्सार रहेको उहाँ बताउनुहुन्छ। माइथान पहिले एकमात्र आस्थाको थलो थियो। कसैले कुण्ठा व्यक्त गर्दै आफ्ना विपत्ति परेको बेला यही माइथानमा आएर भाकाल गर्ने गर्थे। सच्चा मनले जे चिताए त्यो झ्याच्चती पुग्ने र असत्य र अनादार गरे उठीबास लाग्ने र दरिद्र हुने विश्वास हालसम्म यहाँ रहेको पाइन्छ। यस चैत्यमा 2032 सालमा स्थानीय नेवारी लाखे कमिटीले ढुङ्गा माटोको गारो लगाई चारैतिरबाट छेकबार गरी संरक्षण गरेको रहेछन्। 2078 सालमा स्थानीयवासी जागरुक भई सूर्योदय नगरपालिकाबाट चैत्य सम्भारका लागि करिब 2,66,000 सहयोग र स्थानीय श्रद्धालु दाताहरूको सहयोगमा जिन्सी र नगद गरी करिब 5 लाख खर्चेर चैत्यलाई सुन्दर पार्ने कोसिस गरिएको देखिन्छ। फिक्कल बजारको डाँडामा रहेको यो माइथान धरोहर अझै सबको आस्था र विश्वास बोकेर बाँचिरहेको छ। यस पवित्र मन्दिरको दर्शन गर्दा शरीरभित्रबाट शीतल, शान्त र मन मस्तिष्क आनन्दित र ऊर्जावान भएको महसुस जो कोहीले गरेको बताउँछन्। माइथान चैत्य के हो र यसको विषयमा उठेको प्रश्नको जवाब खोज्ने क्रममा पौराणिक लेख रचना हेर्दै जाँदा यसको सत्य तथ्य बुझ्ने मौका मिल्यो र यसको विषयमा लेख्ने जमर्को गरे। यस चैत्यमा दोलखा थानमा राखिएको जस्तै शिलाहरू राखिएको छ, मन्दिरमा छाना लगाइएको छैन। यस विषयलाई आधार मानेर यो लेखमा बेली विस्तार गरेको छु। पौराणिक लेख रचनामा उल्लेख भए अनुसार भीमसेन साहसी, पराक्रमी, बलवान, इमान्दार र प्रेमालु स्वभावका थिए। द्रौपदीले पतिहरूमध्ये भीमसेनलाई नै धेरै भरोसा र विश्वास गरेको पाइन्छ। युधिष्ठिर र अर्जुनको चर्चा भने कतै गरेको पाइँदैन। अन्य दाजुभाइ भन्दा भीमसेन धेरै प्रभावशाली र कर्तव्यनिष्ठ भएकोले नेवारहरूले इष्टदेवको रूपमा पुजेको भेटिन्छ। नेवार भएका बस्तीमा कुबेर र लक्ष्मीको साटो धन र शुभ लाभको देवताको रूपमा माइथानलाई नै मान्दै आएको पाइन्छ। जे होस्, पौराणिक शास्त्रले हामी सबैलाई कथा गुथेर आफैतिर फर्काउने कोसिस गरेको छ। जय होस् परमात्मा, धन्य रहेछ हाम्रा पुर्खाहरू जसले भीमेश्वर माइथान बनाइदिए। यिनै देवी देवतालाई बुझ्ने र चिन्ने मौका दिलाए। श्री भीमेश्वर माइथान की जय जय जय।
कुबेर प्रधानजीले गजुर चढाउने कार्यक्रम रहेकोले आज गजुरको पूजा गर्ने काम माइथान मन्दिरमा भइरहेको छ। यो मन्दिरमा आज यो बनिँदै गरेको मन्दिरमा चाहिँ गजुर चढाउने कार्यक्रम रहेको छ र म र मेरो नाति, मलाई नातिले फोटो खिच्छु खिच्छु भनेर यहाँ आएको छ र आज मेरो नातिसँगै यो मन्दिरको गजुर लगाउने कर्ममा हामी जुटेका छौँ। यो चाहिँ मन्दिरको गजुर चढाएर राख्ने काम भइरहेछ र यो मन्दिरको गजुर चाहिँ यसरी पूजाआजा गरेर राख्ने आज साइड मिलेकोले यो एकजना भाइले राखिरहेको अवस्था छ। यसो गजुर राखियो। ल यसो धुप पनि घुमाइदेऊ भाइ। यो गजुर चाहिँ माइथान मन्दिरको माथिल्लोपट्टि अर्को बनिएको मन्दिरमा राखिएको हो।
स्थान सम्बन्धी अथवा यो माइथान सम्बन्धी सम्पूर्ण कुराहरू बताइसके र अब यहाँबाट बिदा हुने बेला पनि भइसकेको छ र यस्तै कार्यक्रमहरू लिएर फेरि आउनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्कार।